प्रवासी नेपाली सङ्घ भारत नगर समिति जालन्धरले 2081 को शुभ दीपावलीको पावन अवसरमा देशभगत यादगार हालमा देउसी भैलो कार्यक्रम उद्घाटन गरेको थियो। अध्यक्षता सूर्य थापा, कार्यक्रम सहजीकरणमा याम थापा र कल्पना पौडेलले स्वागत मन्तव्य दिँदै सुरु भएको भैलो कार्यक्रमको प्रमुख अतिथि संस्थाको केन्द्रीय समिति सचिवालय सदस्य बसन्तराज घरती, विशिष्ट अतिथिमा केन्द्रीय सदस्य सावित्रा ज्ञवाली, केन्द्रीय सल्लाहकार परिषद सदस्य शान्ता पोखरेल, सीपीआईएम जिल्ला अतिथि कमरेड महेन्द्र राम फुगलाना, पन्जाब पुलिस एएसआई रामबहादुर गुरुङ गरी अन्य अतिथिमा राज्य समितिको सचिवालय सदस्य नृपसिंह कार्की, सूर्य थापा, याम थापा र राज्य सदस्य गणबहादुर राणा, कल्पना पौडेल, पदमसिंह विश्वकर्मा, कमला कुँवर, यामलाल घिमिरे, तुलसा ढकाल, राज्य विभागीय सदस्य घनश्याम बस्याल, हिरामणि विसी, ममता शर्मा, ओम कुँवर, गीता श्रेष्ठ, रूपा विश्वकर्मा, सुनिता ज्ञवाली, पूजा परिवार, प्रेम कुँवर, झबिलाल खण्डलु, श्यामकुमारी श्रेष्ठको आतिथ्यता रहेको थियो। उक्त देउसी भैलो कार्यक्रममा नगर समिति जालन्धरका अगुवा कार्यकर्ताहरू गजेन्द्र विश्वकर्मा, पूर्णिमा सुनार, मिना झ्यारी मगर, कमला परिवार, सिर्जना थापा, विष्णु शर्मा, सागर परियार, नेहा सारू मगर, गोपाल कुँवर, मिना बुढा मगर, विष्णुमाया कुँवर, दीपक छन्तेल, कृष्णा गौतम, राम नरेश चौधरी, खडकबहादुर थापा, सरस्वता राई, जुनु जीसीको महत्त्वपूर्ण भूमिका रहेको थियो। मुख्य अतिथि संस्थाको केन्द्रीय समिति सदस्य बसन्तराज घरतीले दीप प्रज्वलन गरी देउसी भैलो कार्यक्रमलाई उद्घाटन गर्दै सम्बोधनमा शुभ दीपावलीको पावन अवसरमा भारतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई बधाई दिँदै प्रगति, समृद्धि र सुस्वास्थ्य लाभको कामना गर्दै समाज परिवर्तनको लागि जिम्मेवार हुनु पूर्ण रूपमा अग्रसर हुनुको लागि आग्रह समेत गर्नुभयो। उहाँले भारतमा रहनुहुने प्रवासी नेपालीहरूको यो साझा स्वतन्त्र सामाजिक संस्था हो र यस संस्थाले नेपाल भारत दुवै देशको मित्रतापूर्ण सम्बन्ध कायम राख्ने उद्देश्यले दुवै देशको जनतासँग राम्रो भाइचाराको सम्बन्ध कायम राख्नु नै संस्थाको मूल उद्देश्य रहेको बताउनु भएको थियो। त्यस्तै भारतीय भाइचारा अतिथि कमरेड महेन्द्र राम फुगलानाले दीपावलीको बधाई तथा शुभकामना व्यक्त गर्दै भारतको विकासमा नेपालीहरूले पुर्याएको योगदानको प्रशंसा गर्दै संस्थालाई भारतीय भाइचारा अतिथि कमरेड महेन्द्र राम फुम्लानाले दीपावलीको बधाई तथा शुभकामना व्यक्त गर्दै भारतको विकासमा नेपालीहरूले पुर्याएको योगदानको प्रशंसा गर्दै संस्थालाई हर सम्भव मद्दत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अन्य अतिथिहरूले पनि शुभकामना मन्तव्यको क्रममा भाइटिका तिहारको महत्त्व दर्शाउनुहुँदै कुलत प्रवृत्तिदेखि टाढा रहने असल योग्य समाजसेवामा जुट्ने आह्वान गर्नुभयो। कार्यक्रमको अन्तमा नेपाली बाल कलाकारहरूले नेपाली संस्कृतिमा आधारित सभ्यचारक दीपावली देउसी भैलो कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा नगर समिति इकाइ जालन्धर अन्तर्गतको प्रारम्भिक समिति न्यू जवाहर नगर बस्ती, बावाखेल, पूर्वी जालन्धर, सेन्ट्रल टाउन, परागपुर, बस्ती शेख र इन्डस्ट्री एरियाका महत्त्वपूर्ण भूमिका रहेको थियो।